देउवा–ओलीको फ्रेममा फस्दै रवि, बालेन र कुलमान राष्ट्रिय सभाको चक्रव्यूहमा कसरी पेलिँदैछ रास्वपा? जेनजीको नाममा उदाएका नेता निर्णयमा कच्चा, कसरी सरकार ढाल्ने अवस्था बनाउँदैछन्? नेपाली राजनीतिको आकाशमा पुरानालाई तह लगाउने हुङ्कारका साथ उदाएका तीन चर्चित पात्रहरू रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङ निर्वाचनको मैदानमा औपचारिक रूपमा उत्रिनु अगावै रक्षात्मक र कमजोर देखिन थालेका छन्। जेनजी आन्दोलनको राप र तापलाई आफ्नो शक्ति मान्ने यी नेताहरूको अपरिपक्व रणनीति र महत्वाकांक्षाका कारण अहिले सुशीला कार्की नेतृत्वको सरकार नै ढल्ने अवस्थामा पुगेको हो, जसले अन्तत एमाले र काङ्ग्रेस जस्ता पुराना चतुर खेलाडीहरूलाई चौतर्फी घेराबन्दी गर्न र आफ्नो वर्चस्व पुनः कायम गर्न रेड कार्पेट बिछ्याइएको छ। यो सङ्कटको बीजारोपण कुलमान घिसिङको रणनीतिक असफलताबाट सुरु भएको देखिन्छ। विद्युत प्राधिकरणमा उज्यालो नेपालको नायक बनेका कुलमानले यदि राजनीतिक दल नै खोल्ने भए छुट्टै अस्तित्वमा जानुपर्ने थियो, तर उनी रवि र बालेनको मोर्चामा समाहित हुनुले नै उनीमाथि व्यावसायिक निष्ठाभन्दा बढी राजनीतिक महत्वाकांक्षा हाबी भएको प्रश्न उठेको छ। फलत सरकारलाई ढाल बनेर जोगाउनु पर्ने र जेनजीका मागहरू पुरा गर्नुपर्ने समयमा उनको राजनीतिक कदमले सुशीला कार्कीको सरकारलाई नै नैतिक सङ्कटमा पारिदिएको छ। यसले अहिले सिंहदरबारमा एउटा गम्भीर प्रश्न उठिरहेको छ, त्यो शक्तिशाली तीन मन्त्रालयमा अब को जान्छ? कुलमानको असफलताले नयाँ भनेकाहरूको फ्रेम मात्र भत्काएको छैन, बरु सरकारको जग नै हल्लाइदिएको छ। यदि उनले आफ्नो उज्यालो नेपाल पार्टीमा किङ मेकर नै बनेर बसेको भए यो स्तरको सङ्कट आउने नै थिएन। अर्कातर्फ बालेन शाह र रवि लामिछानेको एकता केवल नीतिगत मात्र नभएर एउटा गहिरो नेक्सस रहेको प्रमाणहरू बाहिरिन थालेका छन्। खेलकुद मन्त्री बब्लु गुप्ता यसका सबैभन्दा बलियो कडी हुन्। बालेनका बुबाको निधन हुँदा अस्पतालदेखि आर्यघाटसम्म छाया बनेर खटिएका गुप्ता बालेनकै सिफारिसमा मन्त्री बनेका हुन् भन्ने चर्चा सिंहदरबारमा व्याप्त छ। हालैको ऐतिहासिक भनिएको एकता कार्यक्रममा उनको सक्रिय उपस्थिति र तालीले उनलाई बालेनको प्रतिनिधिका रूपमा पुष्टि गरेको छ। उनी अब बालेनकै कोटाबाट आगामी प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेद्वार बन्ने लगभग निश्चित छ, जसले राज्य शक्तिको चरम दुरुपयोग हुने आशंकालाई बल पुर्याएको छ। त्यस्तै सञ्चार मन्त्री जगदीश खरेलको भूमिका पनि कम रोचक छैन। मन्त्री हुनु अघि नै उनी रास्वपामा प्रवेश गर्न लागेको हल्ला थियो, जुन अहिले वास्तविकता नजिक पुगेको छ। रवि र बालेन बीच एकता भएको भोलिपल्टै मन्त्री खरेलले नयाँ दिन नयाँ सुरुवात भन्दै लेखेको फेसबुक स्ट्याटसले उनको राजनीतिक कित्ता स्पष्ट पारिसकेको सङ्केत गर्छ। उनी अहिले खण्डनमा त छन्, तर उनको मौनताले धेरै कुरा बोलिरहेको छ। सबैभन्दा चकित पार्ने र नैतिक प्रश्न उठाउने पात्र हुन् प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण। विवेकशील नेपालीको जग बसाल्न उज्जवल थापासँगै सेकेन्ड म्यान बनेर काम गरेका यी बौद्धिक व्यक्तित्व सुशीला कार्कीको सर्वाधिक विश्वास पात्र हुन्। तर उनी नै रास्वपाको समानुपातिक बन्द सूचीको खस आर्य क्लस्टरको 8औं नम्बरमा अटाउनुले प्रधानमन्त्रीको सचिवालय र रास्वपा बीचको सम्बन्धलाई उदाङ्गो पारेको छ। आफ्नै सल्लाहकारले अर्कै दलको सूचीमा नाम राख्दा पनि सुशीला कार्की मौन रहनुले उनलाई चुनाव गराउने भन्दा पनि सरकार जोगाउने दबावमा रहेको पुष्टि गर्छ। यही कारण अहिले सरकार कसरी बचाउने भन्नेमै प्रधानमन्त्री केन्द्रित हुनुपर्ने बाध्यता सृजना भएको छ। महानगरको चाबी पुरानैकै हातमा। बालेन शाह प्रधानमन्त्रीको सपना बोकेर रास्वपाको डुङ्गामा सवार भइरहँदा काठमाडौँ महानगरपालिकाको नेतृत्व भने फेरि पुरानै दल एमालेको कब्जामा पुग्दैछ। बालेनले प्रतिनिधि सभा निर्वाचनका लागि राजीनामा दिएपछि उपमेयर सुनिता डङ्गोलले नै झन्डै 14 महिना महानगर हाँक्ने संवैधानिक बाटो खुल्नेछ। सुरुवाती दिनहरूमा समन्वयनकारी देखिए पनि पछिल्लो समय बालेनको अराजक कार्यशैलीको आलोचना गर्दै आएकी सुनिताका लागि यो अवधि आफ्नो प्रशासनिक क्षमता प्रमाणित गर्ने र एमालेको पकड पुनर्स्थापित गर्ने सुनौलो अवसर हो। यदि उनले यो अवधिमा आफूलाई प्रमाणित गर्न सकिन् भने यसले आगामी 2084 को निर्वाचनमा मात्र होइन, काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा एमालेलाई बलियो बनाउने निश्चित छ। बालेनले महानगर छोड्नु भनेको पुराना दलहरूलाई राजधानीको मुटु उपहार दिनु सरह भएको छ। राष्ट्रिय सभाको रिक्तता, रास्वपाको शून्य उपस्थितिको पीडा नयाँ शक्तिहरूका लागि सबैभन्दा ठुलो चुनौती राष्ट्रिय सभामा देखिएको छ, जहाँ उनीहरूको भूमिका शून्य छ। प्रतिनिधि सभामा जतिसुकै हुङ्कार गरे पनि स्थानीय र प्रदेश तहमा मतभार नहुँदा रास्वपा पूर्णतः रिङ बाहिर छ। यसको अर्थ प्रतिनिधि सभामा रास्वपाले बहुमत ल्याए पनि राष्ट्रिय सभामा उसको प्रतिनिधित्व नहुँदा पुराना दलहरूले कुनै पनि विधेयकलाई सजिलै रोकिदिन वा उल्टाइदिन सक्छन्। आफ्ना विज्ञहरूलाई राष्ट्रिय सभामा पठाउन नसक्दा रास्वपाभित्र निराशा चुलिनेछ। पुराना दलहरूले राष्ट्रिय सभालाई आफ्नो सेफ हाउस बनाउँदै प्रतिनिधि सभामा हुन सक्ने सम्भावित क्षतिलाई रोक्ने रणनीति बनाइसकेका छन्। यसबाहेक हालैको समानुपातिक सूचीमा समेत रास्वपाले अर्को ब्लन्डर गल्ती गरिसकेको छ। यसले उनीहरूको पुराना दलसँग भिड्न दूरदृष्टि लिएर रणनीतिक रूपमा अघि नबढेको सन्देश समेत गएको छ। जे पर्छ त्यही टर्छ भन्ने उनीहरूको यो बाटोले रास्वपालाई भाइरलहरूको पार्टीमै सीमित गर्नेछ भने पुरानाहरूप्रति देखिएको निराशा त्योभन्दा छोटो समयमा यिनीहरूप्रति देखिने पक्का छ। अहिलेको समग्र परिदृश्यले के देखाउँछ भने रवि, बालेन र कुलमान जुन स्कुलमा नर्सरी पढ्न खोज्दैछन् त्यसको हेडमास्टर र व्यवस्थापन समितिमा एमाले र काङ्ग्रेस छन्। उनीहरूले बनाएको संसदीय फ्रेम र ऐन नियमभित्र बसेर उनीहरूलाई नै हराउँछु भन्नु केवल राजनीतिक केटाकेटीपन मात्र हो। अब प्रश्न छ, जेनजी पुस्ताले चाहेको चमत्कार नयाँ भनिएका यिनै पात्रहरूको अलमल, नैतिक स्खलन र राजनीतिक लाभको लुछाचुँडीले गर्दा अलपत्र पर्नेछ। प्रतिनिधि सभामा बहुमत नै ल्याए पनि राष्ट्रिय सभा र स्थानीय तहको संरचनाले गर्दा पुराना दलहरूले नै नयाँलाई पेल्ने अवस्था बन्दैछ। नयाँ भनिएकाहरू पनि पुरानाले बनाएको फ्रेममै बसेर ढिलो चाँडो भ्रष्ट बन्ने बाहेक अरू आशा गर्नु सकिँदैन। यदि उनीहरूले समयमै आफ्नो रणनीति सच्याएनन् भने आगामी निर्वाचन उनीहरूका लागि आशाको केन्द्र होइन, पतनको सुरुवात साबित हुन सक्छ।